नमस्ते, सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा आइरहेको छु। अलि ढिला समय, अलिकति सान्दर्भिक विषय, चर्चाको विषय, देशैभरि आगो बलेको विषय लिएर आएको छु। सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की यहाँ आइरहँदाखेरि निकै गहन विषयमा कुरा गर्न गइरहेको छु। सायद सबैलाई थाहा छ, सबैले सायद सामाजिक सञ्जालबाट, फेसबुकबाट विभिन्न कुराबाट थाहा पाइसक्नु भएको छ। मैले एकदमै आदर गर्ने व्यक्ति रवि लामिछाने हुनुहुन्छ। उहाँलाई म आदर गर्छु, गरी पनि रहन्छु। तर रवि लामिछाने न्युज 24को ऊबाट पक्राउ पर्नुभयो भन्ने कुराहरू आइरहेको छ। सबैभन्दा पहिला मेरो प्रश्नवाचक चिन्ह ती युट्युबर, युट्युबे भन्छु है, प्लिज नरिसाउनु होला, सम्माननीय युट्युबेज्यूहरू, युट्युबरज्यूहरू, तपाईँहरूले पत्रकारिता पढ्नु भएको छ कि छैन? पत्रकारिताको इथिक्स के हो तपाईँहरूलाई थाहा छ? इथिक्स के हो भन्ने कुरा? रवि लामिछाने गलत छन् भने उहाँलाई कारबाही हुन्छ र स्वयं रवि लामिछानेले भन्नुभएको छ कि यदि म गलत छु भने म माथि कारबाही हुन्छ भने सजाय भोग्न तयार छु भनेर भनिरहँदाखेरि विभिन्न न्युज च्यानलमा बडा गजबले हेडलाइन्स लेखिन्छ टिआरपीको लागि, पपुलारिटीको लागि। विभिन्न अस्ति भर्खर हिजो भर्खरै एउटा नेपाल आज समथिङ यस्तै च्यानलले युट्युबमा मजाले एउटा भिडियो राख्नुभयो, सम्माननीय पत्रकारज्यू, स्वर्गीय पत्रकारज्यू शालिग्राम पुडासैनीज्यूको विषयमा। एक रातमा 9,55,000ले त्यो भिडियो हेरे, 9,55,000ले त्यो भिडियो हेरे। युट्युबरहरू मासु भात खाइरहेका होलान् आजभोलि। बडा दुःख लाग्छ, युट्युबरहरूले सस्तो लोकप्रियताको लागि आजभोलि किन बिकाउ भइरहेको छन् भन्ने कुरा मैले बुझ्न फिटिक्कै सकेको छैन, फिटिक्कै बुझ्न सकेको छैन मैले। बडा गजबको देश छ यहाँ, राम्रो काम गरेको कुनै राख्नु छैन र सस्तो लोकप्रियताको लागि हेडलाइनमा जे पनि राखिदिने, रवि लामिछानेलाई पक्राउ परे भनेर राख्नुभन्दा पनि रवि लामिछानेलाई अनुसन्धानको लागि लगिएको छ भनेर राख्दाखेरि कस्तो हुन्छ? युट्युबको भाषामा भनौँ, रवि लामिछानेलाई अनुसन्धानको लागि लगियो, प्रहरीद्वारा अनुसन्धानको लागि लगियो भनेर भन्यो भने फिटिक्कै फिटिक्कै त्यो भिडियो चल्दैन के, अनि पैसा र गाँठ कहाँबाट कमाउने। मेरा आदरणीय मित्र रमेश प्रसाईले धरानदेखिबाट बोलिसक्नु भएको छ, ती शब्दहरू म दोहोऱ्याउन चाहन्न, तपाईँहरूले बुझिसक्नु भएको छ। रवि लामिछाने गलत हुन्छन् भने, रवि लामिछाने गलत छन् भने उहाँलाई रमेश प्रसाईको भाषामा भन्छु 5 वर्ष कैद र 50,000 जरिवाना भनेको छ। 50 लाख जरिवाना गरेर 10 वर्ष कैद हाल्नुहोस्। तर कानुनभन्दा माथि कोही हुँदैन, कानुनभन्दा माथि कोही पनि हुँदैन। कारण आजभोलि केही पत्रकार मित्रहरू, सम्माननीय पत्रकार मित्रहरू, पत्रकारिता पेसालाई माया गर्ने मान्छे हो म, मैले पनि पत्रकारिता पढेको, इथिक्स बुझेको छु, पत्रकारितालाई माया गर्ने मान्छे हो म, सम्मान गर्ने मान्छे हो। तर के छ भन्दाखेरि अहिलेको समयमा पत्रकारिताको नाममा पित पत्रकारिता गर्न खोज्ने र यो युट्युब च्यानल चलेदेखिबाट गाँठ कमाउन पल्केका व्यक्तिहरूले आरोप लाउन मिल्दैन हजुर। अनुसन्धानको लागि आफ्नो छुट्टै निकाय छ, दोषी प्रमाणित गर्ने छुट्टै निकाय छ। सर्वोच्च अदालत, विभिन्न न्यायको लागि बसेका विभिन्न ठाउँहरू छन्। ती ठाउँहरूले आफ्नै हिसाबले उनीहरूले छानबिन गरेर के कस्तो हो, दोषी हो कि के हो प्रमाणित गरिहाल्छन् नि त। यहाँ त टोल छिमेकमा चिया गफमै वकिलहरू निक्लिएका छन्, चिया गफमै न्यायाधीशहरू निक्लिएका छन्, टोले गफमा न्यायाधीश निक्लिएका छन्। त्यसैले रवि लामिछानेज्यू, तपाईँ नआत्तिनु होला। रवि लामिछाने दाई, मैले कुनै दिन तपाईँलाई भनेको थिएँ कि दाई, नेपाल यस्तो देश हो जहाँ सत्य बोल्दाखेरि सत्य बोल्ने मान्छेको लागि धेरै कुराहरू षड्यन्त्र गरेर हाबी हुन्छन् भनेर भनेको थिएँ। तपाईँले दुश्मन धेरै कमाउनु भयो भनेको थिएँ, त्यसकै परिणाम पनि हुनसक्छ। रवि लामिछानेले धेरै माया गर्ने मान्छेमध्ये म पनि पर्छु, रवि लामिछानेले गरेका कामहरूको माया गर्ने मान्छे म पर्छु। यो सुनियोजित षड्यन्त्र पनि हुन सक्ला मेबी, किनकि अनुसन्धान गर्ने व्यक्ति म होइन, आफ्नो छुट्टै निकाय छ, निकायले अनुसन्धान गर्छ। रवि लामिछाने गलत हुनुहुन्छ भने उहाँलाई कारबाही गर्नै पर्छ, तर हुँदैनन् यदि उहाँ निर्दोष हुनुभयो भने, बिना षड्यन्त्र यदि उहाँ स्वच्छ हिसाबले निर्दोष हुनुभयो भने सबैभन्दा पहिला कारबाही ती युट्युबर, ती न्युज च्यानलहरूलाई कारबाही गर्नुपर्छ। किनकि पोख्त प्रमाण नपुगिकनै, अनुसन्धान नभइकनै रवि लामिछानेलाई अपराधी यस्तो दर्जा दिएकोमा उनीहरूमाथि मानहानि लगाउनै पर्छ। किनकि हामी बसेको देश नेपाल हो।
मैले रवि लामिछानेलाई पटक पटक भनेको थिएँ, दाजु नबस्नुहोस्, जानुहोस्, तपाईँलाई अब बाँकी राख्दैनन्, तपाईँलाई मिलेसम्म मार्छन्, नभए फसाउँछन् भनेको थिएँ। त्यसकै अनुरूप आज यो भइरहेको छ। आज कति घरहरूमा दियो बलेको होला, रवि लामिछानेको विरोधीहरूको घरमा दियो बलेको होला, 84 व्यञ्जन पाकेको होला। तर एकचोटि छातीमा हात राखेर भन्नुहोस्, रवि लामिछानेले गरेको हजारवटा राम्रा काम, लाखौँ राम्रो काम सबैले बिर्से, आज विरोधीहरूले बिर्से। रवि लामिछाने आफ्नो ज्यानको बाजी लगाएर गएको कुरा सबै बिर्से, गरिब निमुखा जनताको लागि रात दिन लागि परेको कुरा बिर्सिए। सम्झिए के एक गल्ती, त्यो पनि प्रमाणित भएकै छैन र भयो भने उनी आफै म जान्छु, सजाय भोग्न तयार छु भनिरहेका छन्। त्यही पनि किन आरोप लगाउँछौँ? ए मेरा पीत पत्रकार मित्रहरू, तिमीहरूलाई पत्रकारको शब्द मैले बोलिरहँदाखेरि त्यो शब्द पनि भन्न लाज लाग्छ, मलाई आफैमाथि आत्मग्लानी भएर आउँछ। मैले पनि पत्रकारिता पढेँ भनेर, मैले पनि पत्रकारिता फेसबुकबाटै गर्न खोजेँ भनेर। भोलिको दिनमा बिस्तारै पालो आउँदैछ, नेपालका सम्पूर्ण राम्रा काम गर्ने व्यक्तिहरू माथि यस्तै यस्तै गरी विभिन्न समूहहरू लाग्न सक्छन्। तर प्रमाणित भयो भने रवि लामिछानेलाई कारवाही हुनैपर्छ। मैले भनेको छु, रवि लामिछाने गलत छन् भने, किनकि म व्यक्ति विरोधी होइन, प्रविधि विरोधी हुँ। रवि लामिछाने ह्यान्डसम छन् भनेर मैले तारिफ गर्न खोजेको पिटिक्कै होइन र गर्नेवाला पनि छैन, तर सिस्टम विरोधी कुरा गरेको छु। ल आउनुहोस्, रवि लामिछानेलाई कारवाही हुन्छ भने ती सम्पूर्ण भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन तुरुन्तै गर्नुहोस्, गर्नै पर्छ। हिजोको दिनमा चप्पल लगाएर आएका नेताहरू आजभोलि करोडौँका सम्पत्ति, करोडौँका गाडी चढेर र जनताले तिरेको करको पैसाबाट आफ्नो सपिङ गरेर हिँड्छन् भने सबै नेताहरू, सबै मैहुँ भन्ने नेताहरूको सम्पत्ति छानबिन गरेर देखाओस् सरकार, देखाउनुपर्छ सरकार। तपाईँले सम्बन्धित निकायले सम्पूर्ण मन्त्रीदेखि लिएर वडा अध्यक्षदेखि लिएर जनप्रतिनिधिदेखि लिएर विभिन्न व्यक्तिहरू जसले सरकारी जग्गा मिचेका छन् तिनीहरूले कारवाही गरेर देखाऊ। रवि लामिछानेको समर्थक म हुँ, मजाले हुँ, तर उनी गलत छन् भने उनको विरुद्धमा म पनि निक्लिन्छु। म अन्धो भक्त रवि लामिछानेको होइन। उहाँले गरेका कामहरू, देशको लागि गरेको कामहरू बडो नै सराहनीय कामहरू छ, तर बुझ्न सकिरहेको छैन के भइरहेको छ। सतीले सरापेको देश होइन यो, सतीले सरापेको देश होइन यो, यो भ्रष्ट जुगाहरूले चुसेको देश भनेर रवि दाई तपाईँले भन्नुभएको थियो। वास्तवमै अन्तिममा आएर यो सत्य दबाउन खोजेको देश रहेछ। सत्यमा को विषयमा बोल्ने व्यक्तिहरूलाई असत्यका पक्षका व्यक्तिहरूले, असत्यका पक्षधरका व्यक्तिहरूले आफ्नो दम्भ देखाएर दबाउन खोजेको देश हो कि यो? र पक्का पनि हो। तर रवि दाई नआत्तिनुहोस्, तपाईँ सही हुनुहुन्छ भने तपाईँले बोल्नुभएको छ, तपाईँको हरेक शब्दहरू म उत्तम कार्की मात्र होइन विभिन्न व्यक्तिहरूले सुन्नुभएको छ, हेर्नुभएको छ, तपाईँको पछाडि हामी छौँ। तर तपाईँ गलत हुनुहुन्छ भने तपाईँलाई कारवाही हुनैपर्छ। तर यो सुनियोजित कसैले चालेका षड्यन्त्र छन् भने, रवि लामिछानेलाई फसाउन षड्यन्त्र चालिएको छ भने, षड्यन्त्र गर्न खोजिएको छ भने घर घरबाट हामी निक्लिनुपर्छ। मैले पटक पटक तपाईँहरू सबैलाई भनेको थिएँ, रवि लामिछाने एक्लैले सक्दैनन्, आउनुहोस् उठौँ। रमेश प्रसाई एक्लैले सक्दैनन्, आउनुहोस् उठौँ भनेको थिएँ। अपिल त्रिपाठीले एक्लैले सक्दैनन्, आउनुहोस् उठौँ भनेको थिएँ। सत्य कुरा गर्ने कुलमान घिसिङले सक्दैनन्, आउनुहोस् उठौँ। हरेक घरमा रवि लामिछाने जस्ता गरिब दिनदुखीको सहारा जन्मिनुपर्छ भनेको थिएँ। अपिल त्रिपाठी जस्ता सत्य कुरा बोल्ने व्यक्तिहरू जन्मिनुपर्छ भनेको थिएँ। रमेश प्रसाई जस्ता व्यक्तिहरू घर घरमा जन्मिनुपर्छ भनेको थिएँ। तर सामाजिक सञ्जालमा लाइक, कमेन्ट र सेयर भन्दा पनि केही पनि भेटेन। प्लिज नरिसाउनु होला, भिडियो चाहिँ सेयर गर्नु होला। केही पनि भेटेन। सङ्घर्षका दिनहरूमा एक्लो रविले कहिले पनि हुँदैन। जनताको पक्षमा न्याय गर्ने व्यक्तिहरू, जनताको पक्षमा मजाले आफ्नो सबै कुरा छोडेर लाग्ने व्यक्तिहरू एक्लैले हुँदैन। घर घरबाट निक्ल्यौँ, आफ्नो क्षमता देखाउँ। एउटा गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीत छ नि। त्यो गीत सम्झिरहनु, सम्झिनुपर्छ, किनकि अब उठ्ने बेला आएको छ, अब जुट्ने बेला आएको छ, हामी उठ्नुपर्छ। अब सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मायाका शब्दहरू कोर्न सक्ने ती युवाहरूलाई उठ्नुपर्ने बेला आएको छ। सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मायाका शब्दहरू लेख्न सक्ने व्यक्तिहरू, त्यसै गरी चिया गफमा बसेर 50 वर्ष अगाडिका राजनीतिका कुरा गर्ने, 2007 सालका राजनीतिका कुरा गर्ने, यति सालमा हामीले यस्तो गऱ्यौँ, यति सालमा यस्तो गऱ्यौँ, टाउको फुटायो भन्ने व्यक्तिहरू, एकचोटि प्रश्नवाचक तिमीहरूलाई छ। तिमीहरू टोले चिया गफमा राजनीति गर्ने व्यक्तिहरू, एउटा प्रश्नवाचक चिन्ह उत्तम कार्कीको रहेको छ। जिन्दगीमा एकचोटि छातीमा हात राखेर यो माटो भन्नुभयो, पार्टीका झन्डा बोक्ने ती झन्डे झोले कार्यकर्ताहरूलाई प्रश्न रहेको छ। हरेक पार्टीका व्यक्तिहरूलाई, हरेक पार्टीका भोलिको दिनमा म पनि पर्न सक्छु, तपाईँ पनि पर्न सक्नुहुन्छ, तर एकचोटि मातृभूमिको लागि के गर्नुभयो, के त्याग दिनुभयो तपाईँहरूले? चिया गफमा 20 रुपियाँको चिया सक्दाखेरि 20 वर्ष अगाडि र 200 वर्ष पछाडिका परिकल्पना गर्न सक्ने ती व्यक्तिहरूलाई प्रश्न छ। दुई पक्ष भएका छन् आज रवि लामिछानेको लागि पहिलेदेखिबाट खुरापाती गर्न पल्केका व्यक्तिहरू र रवि लामिछानेको समर्थक व्यक्तिहरू, र हात जोडेर सम्मान भन्ने शब्द फिटिक्कै बोल्न नलागेका ती पीत पत्रकार मित्रहरू, युट्युबेहरू, युट्युबे ठाडो भाषामा युट्युबे भनौँ न, युट्युबे हेडलाइन्समा जे पनि हालिदियो, जे पनि हालिदियो यहाँ त हेडलाइन्समा। भोलिको दिनमा एउटा उदाहरण दिन्छु, आफ्नै दिन्छु, किनकि अरूको दिँदाखेरि मानहानि पर्न सक्छ। उत्तम कार्कीले झुन्डिएर, उत्तम कार्कीले गरे आत्महत्या हुन्छ न्युज सुन्नुहोस् है, अनि पछाडि न्युज के हुन्छ, चन्द्रागिरी नगरपालिकाको उत्तम कार्की हुँदैन, कुनै ठाउँको उत्तम कार्की हुन्छ। किनकि हेडलाइन्समा न्युज राखेपछिबाट जसको नाम चलेको छ बेचेर खान पल्केका ती पत्रकार मित्रहरू, पित पत्रकारिता बन्द गर, बन्द गर, तिमीहरूको दममा चल्दैन। अहिले पत्रकारको कार्ड लिने लाइन चलेको छ, लाइन, तर पत्रकारिता मनदेखिबाट इथिक्स राखेर पत्रकारिता गर्ने कोही भेटिएन। एकजना व्यक्ति थिए रवि लामिछाने हुनुहुन्छ र हाम्रो मनमा सधैँ बस्नुभएको छ, तर उहाँ गलत हुनुहुन्छ भने उत्तम कार्की रवि लामिछानेलाई अगाडि नै भेटेर रवि दाई के गर्नुभयो भनेर म भन्छु, तपाईँ जस्ता मान्छे यो देशमा जन्मिनु बेकार हो भन्ने सायद म भन्छु होला, तर मान्छेले गरेका लाखौँ करोडौँ राम्रो कामहरू बिर्सिए नेपाली जनताले। एउटा कामले गर्दाखेरि आज रवि लामिछानेलाई माथि सबै व्यक्ति हाबी भइरहेका छन्। सामाजिक सञ्जालमा देख्छु, अनेक तर्क वितर्क देख्छु, मन खिन्न हुन्छ। तर आउनुहोस्, उठौँ एकचोटि। घर घरबाट रवि लामिछाने जन्मिनुपर्छ, घर घरबाट रमेश प्रसाई जन्मिनुपर्छ, घर घरबाट अपिल त्रिपाठी जन्मिनुपर्छ, घर घरबाट कुलमान घिसिङ जन्मिनुपर्छ, घर घरबाट अब विकासको क्रान्ति सुरु हुनुपर्छ। युवा तिमी अगाडि बढ्नुपर्छ। युवा टोले चिया गफ गर्ने बाजे बराजु भएर राजनीतिका कुरा गर्ने, ठुला गफ गर्ने, हावा गफ गर्ने नेता होइन। हामीलाई देशको सच्चा सपुत चाहिएको छ। आउनुहोस्, रवि लामिछाने यदि गलत छन् भने हामी सबै जनताले विरोध गर्नै पर्छ। रवि लामिछानेलाई 5 वर्ष जेल होइन, 10 वर्ष जेल हाल्नुपर्छ, 50,000 धरौटी होइन। गलत छन् भने 50 लाख धरौटी हाल्नुपर्छ। तर सही छन् भने यदि मेरो प्रश्न ती सामाजिक सञ्जालमा विभिन्न शब्दहरू लेखेका रवि लामिछानेको विरुद्धमा खनिएर बसेका र आज बेलुका मासु र चिउरा सायद मिलेसम्ममा सोमरस पनि सँगै दाबिरहेका व्यक्तिहरूलाई प्रश्नवाचक चिन्ह रहेको छ। यदि रवि लामिछाने भोलि गलत रहेनरहेछन् भने, उहाँले सफाइ पाए भने के गर्नुहुन्छ तपाईँहरू? हरेक व्यक्तिलाई कानुन दायरामा ल्याउनुपर्छ, कानुन दायरामा ल्याउनै पर्छ र उनीहरूमाथि मानहानिको मुद्दा चलाउनै पर्छ। यो मेरो विनम्र अनुरोध सम्पूर्ण प्रशासनका व्यक्तिहरू, सम्पूर्ण प्रहरी प्रशासनका व्यक्तिहरू, सम्बन्धित निकायका व्यक्तिहरू स्वार्थ नराखिकन निस्वार्थ तरिकाले उचित छानबिन गरिदिनुहोस्। किनकि रवि लामिछाने आज कसैले पावर पेलेर रवि लामिछानेलाई फसाउन खोजेको हो भने या नहुन नि सक्छ, हो भने कुनै बेलामा रवि लामिछानेले तपाईँ घरको परिवारको सदस्य, तपाईँको इष्टमित्रलाई पनि उद्धार गरेको हुनसक्छ। यति भन्दा भन्दै सामाजिक सञ्जालमा मसँग अहिले प्रत्यक्ष रूपमा 1600 जना जोडिरहनु भएको छ। उहाँहरू सम्पूर्ण नमन गर्न चाहन्छु। सक्दो भिडियो सेयर गर्नुहोस्। गलत गलत हुन्छ, सही सही हुन्छ। यहाँ समाज यस्तो समाज बसेको छ, 4 जना व्यक्तिले ऊ हेर त त्यहाँ कस्तो कालो कलरको बकुल्ला भनेर भन्यो भने हो भनेर ताली बजाउने समाजमा हामी बसेका छौँ। सेतो र कालो छुट्याउन नसक्ने समाजमा बसेका छौँ। बुझ्न सकेको छैन। भगवान्सँग प्रार्थना गर्छु, खासै भगवान्सँग प्रार्थना गर्ने व्यक्ति होइन, आफैले केही गर्छु भन्ने व्यक्ति थिएँ। आज भगवान्सँग प्रार्थना गर्छु, 3 करोड नेपालीलाई हात जोडेर भनेको छु, 100वटा राम्रो काम बिर्सियौ यदि त्यो प्रमाणित भयो भने पनि, रवि लामिछाने गलत छन् भनेर प्रमाणित भयो भने पनि 100वटा राम्रो काम गरेको बिर्सियौ, एउटा काममा रवि दाईलाई आरोप लगाइयो या भोलि प्रमाणित भएर उहाँ चुके भने सबै पछाडि लाग्यो होइन। रवि लामिछाने विदेश छोडेर, राम्रो कमाइ धमाइ छोडेर यो नेपालको माटो, नेपाल आमा भनेर आएका थिए, मेरो देशका गरिब जनताहरूलाई केही गर्छु भनेर आएका थिए। अब यस्तो ताल हो भने कोही पनि बस्दैन यहाँ। मेरो विनम्र अनुसार रमेश प्रसाईजी, मेरो आत्मीय मित्र, बिस्तारै पालो सबैको आउँदैछ। यो देशमा सत्य बोलेको व्यक्तिको पालो आउँदैछ। सत्य बोल्ने व्यक्तिलाई सत्य दबाउनै खोजिँदो रहेछ। सत्य दबाउनलाई असत्य पक्षधारीहरू आफ्नो दम्ब लिएर बस्दा रहेछन्। प्लिज सबैले भिडियो सेयर गर्नुहोला। मेरो अनुरोध छ, भगवान पशुपतिनाथसँग मैले प्रार्थना गरिरहेको छु, सत्य तथ्य भगवान यो देशमा सत्य बोल्नेलाई फसाउन धेरै गर्न धेरै कोसिस गरिन्छ फसाउनको लागि। निष्पक्ष तरिकाले भगवान तपाईँको तर्फबाट के सक्नुहुन्छ गर्नु, किनकि अब अन्तिम सत्य बोल्ने व्यक्ति भनेको भगवान देखेको छु, सत्य बोल्ने कोही छ भने भगवान देखेको छु। त्यसैले प्रहरी प्रशासनका मित्रहरू, अनुसन्धानका मित्रहरू सत्य तथ्य छानबिन गरेर एउटा सत्यको लागि बोलेको देशको छोरोको लागि केही गरिदिनुहोस्। र अर्को कुरा, रवि लामिछाने पक्राउ परे, रवि लामिछानेलाई समाते, रवि लामिछाने ठाउँको ठाउँ पक्राउ परे भनेर यस्ता समाचार सम्प्रेषण गर्ने मेरा आदरणीय घाँस खाएका भन्नु पऱ्यो, आदरणीय घाँस खाएका पत्रकार मित्रहरू, पित पत्रकारिता बन्द गर्नुहोस्, पित पत्रकारिता बन्द गर्नुहोस्। किनकि एउटा हेडलाइन्स लेख्न सकिन्थ्यो, अनुसन्धानको लागि रवि लामिछानेलाई लगिएको छ, तर के गर्नु, यस्तो देशमा बसेका छौँ जहाँ टिआरपीको लागि साँच्चै 9,55,000ले भिडियो हेरेको नेपाल आज न्युजको त्यो एउटा जुन भिडियो आएको थियो, जो रातारात भाइरल भएको, कति पैसा कमाउनु भयो? 90,000 लाख रुपियाँ दुई दिनमा। ती पत्रकार मित्रहरूलाई ठाडो चुनौती यो उत्तम कार्कीको आक्रोश पनि हो र सल्लाह पनि हो, सल्लाह पनि हो। यहाँ सुन्नुहोस् है, 1 लाख कमाउनु भयो जे पाए त्यही हेडलाइन्स राखेर टिआरपीको लागि, सस्तो लोकप्रियताको लागि अहिलेसम्म कमाएको रकमबाट तपाईँले कतिचोटि कुन गरिब दिनदुखीलाई दान गर्नुभयो, भोका र नाङ्गालाई कतिचोटि कपडा दिनुभयो, खाना दिनुभयो? सक्नुहुन्छ दिन? सकिँदैन दिन, किनकि सकिँदैन दिन। टिआरपीको लागि पैसा कमाउन काम गर्ने पत्रकार मित्रहरू बन्द गर्नुहोस् त्यो पत्रकारिता। स्वच्छ तरिकाले पत्रकार बन्न सिक्नुहोस्। पत्रकारिता पढ्नु भएको छ भने सम्झी सम्झिकन +2देखि ब्याचलरसम्मका 5W1H के कहाँ किन कसलाई र कसरी भन्ने कुरा सम्झिनुहोस्, इतिक सम्झिनुहोस्, छातीमा हात राखेर यो मातृभूमि सम्झिनुहोस्। भ्रष्टहरूलाई जोगाउने र राम्रा काम गर्नेहरूलाई फसाउन खोज्ने ती पत्रकार मित्रहरू हामीलाई चाहिँदैन। बरु देशमा 5जना पत्रकार बसुन्, सत्यको लागि काम गरून् भन्दै सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की तपाईँहरूसँग जोडिँदा जोडिँदै अबको हाम्रो प्रार्थना भनौँ, अबको हाम्रो इच्छा भनौँ, सत्य तथ्य छानबिन गरेर कुरा अगाडि बढोस्। कसैले दम्ब देखाएर रवि लामिछानेलाई फसाउन खोजिन्छ भने ढिलो चाँडो, एउटा हिन्दी लाइन मैले लिएँ, भगवानका घर देर है अन्धेर नै भनिन्छ नि, एक दिन पालो आउँछ। तर रमेश प्रसाईजी यस्तै ताल हो भने देशमा सत्यले सरापेको देशमा सत्यमाथि दम्ब देखाउन खोज्ने, सत्य दबाउन खोज्ने देशमा यस्तै ताल हो भने रमेश प्रसाईजी, अब्दुल त्रिपाठीजी, त्यस्तै गरी आएर कुलमान घिसिङजी, सबै हामी अब सबैलाई फसाउन पनि षड्यन्त्र हुनसक्छ। यति भन्दा भन्दै सामाजिक सञ्जाल फेसबुक लाइभमा मलाई समर्थन गरेर कमेन्ट गर्ने सम्पूर्ण व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई विरोध गरेर विभिन्न गाली गर्ने व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सत्य तथ्य बोलेर पत्रकार मित्रहरूले काम अगाडि बढाउनु होला। यति भन्दा भन्दै अहिलेको लागि बिदा हुन्छ। हस्त नमस्ते। नेपाल र नेपालीको जय होस्। सतीले सरापेको देश भए पनि आउनुहोस्, घर घरबाट रवि लामिछाने सत्यको लागि लड्ने व्यक्ति निक्ल्यौँ। यहाँ नाममा केही राखेको छैन, काममा राखेको छ। घर घरबाट सत्यको लागि बोल्ने, भ्रष्टाचार विरुद्ध बोल्ने र विभिन्न अनैतिक काम गर्ने व्यक्तिहरूको लागि बोल्ने व्यक्तिहरूको आवश्यक परेको छ। नेपाल आमा रोइरहेकी छिन्, नेपाल आमाले पुकारिरहेकी छिन् मलाई बचाऊ भनेर। र अन्तमा रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको लागि कारबाही गरिन्छ भने, सबै कुरा गरिन्छ भने हरेक नेताहरूको सम्पत्ति शुद्धिकरण हुनैपर्छ, चाहे त्यहाँ सम्माननीय व्यक्तिहरू पर्नुभए पनि, महामहिमज्यूहरू पर्नुभयो भने पनि र विभिन्न टोल टोलका वडा अध्यक्षदेखि वडा सदस्यहरूको सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। र अन्त्यमा एउटा सल्लाह दिन चाहन्छु मेरा पत्रकार मित्रहरू, रवि लामिछानेको विषयमा न्युज छाप्न सक्ने व्यक्तिहरू, निर्मला पन्तको विषयमा मौन बसेका व्यक्तिहरू, ती व्यक्तिहरूले एकचोटि सोच्नुहोस्, छातीमा हात राखेर क्यामेरा तेर्साएर र बुम तेर्साएर बोल्नुभन्दा पनि सत्य तथ्य कुराको छानबिन गरेर बोल्नुहोस्। पत्रकार मित्रहरूलाई कुनै पनि अधिकार छैन आफू नै अनुसन्धान आयोगको मान्छे जस्तै गरी आफू नै सर्वोच्च अदालतभन्दा ठुलो स्तरी जे पाए त्यही समाचार सम्प्रेषण नगर्नुहोला। यो सल्लाह सुझाव र उत्तम कार्कीको चुनौती हो। हुन त तपाईँहरूको लागि उत्तम कार्की भनेको झिना मसिना व्यक्ति होला, तर उत्तम कार्की व्यक्ति विरोधी होइन, प्रविधि विरोधी हो। राम्रोसँग आफ्नो काम अगाडि बढाउनुहोस्। देशमा सत्यको लागि बोल्ने पत्रकार चाहिएको छ, पत्रकार चाहिएको छैन। ठुटे पत्रकार हामीलाई चाहिँदैन, पैसामा बिक्ने पत्रकार चाहिँदैन। भोलिको दिनमा रवि लामिछाने पनि बिकेका छन् भने मेरो शब्द यही नै हुन्छ, बिकाउ पत्रकार भनेर बोलिदिन्छु। तर यदि रवि लामिछानेले उहाँले सफाइ पाउनुभयो भने, उहाँलाई लगाएका आरोपहरू झुटा छन् भने ती हरेक व्यक्तिहरू जसले जे पाए त्यही लेखेका छन्, जे पाए त्यही ठुटे कुराहरू गरेका छन्, हुँदैन खाँदोको दम्ब देखाएका छन्, ती हरेक व्यक्तिहरूलाई मानहानिको कारबाही हुनैपर्छ भन्दै सामाजिक सञ्जाल फेसबुक लाइभमा उत्तम कार्की बिदा हुन गइरहेको छु। हस्त नमस्ते। नेपाल र नेपालीको जय होस्, सबै नेपालीको जय होस्, रवि लामिछाने दाईको पनि जय होस्। हस्त नमस्ते।